नमस्कार अनि स्वागत छ दर्शकवृन्द कार्यक्रम खेलको यो अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा। कार्यक्रम खेलमा हामी खास गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका विभिन्न प्रस्तुतिका साथमा उपस्थित हुने गरेका छौँ। आजको कार्यक्रम अलि फरक रहनेछ। फरक यो अर्थमा रहनेछ कि आज हामी कार्यक्रम खेलमा एकजना अतिथिका साथमा उपस्थित भएका छौँ। नेपालमा राजनीतिक परिवर्तन सँगसँगै जब सरकार परिवर्तन हुन्छ त्यसपछि विभिन्न सेक्टरमा यसको असर पर्छ। नेपाली खेलकुदमा पनि राजनीतिक नेतृत्व कस्तो आउँछ त्यही अनुसार नेपाली खेलकुदले पनि नेतृत्व पाउने गरेको छ। अहिले राष्ट्रिय खेलकुद परिषदको कुराकानी गर्नुपर्दा नयाँ सदस्य सचिवको रूपमा टङ्कलाल घिसिङ आउनुभएको छ र उहाँले 2 हप्ता आफ्नो कार्यभार पनि सम्हालिसक्नुभएको छ। नेपाली खेलकुद अब कसरी अगाडि बढ्छ त, नेपाली खेल र खेलाडीका लागि उहाँसँग के कस्ता योजनाहरू रहेका छन्, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ कार्यक्रम खेलमा। उहाँलाई स्वागत गरौँ। सदस्य सचिवज्यू, यहाँलाई कार्यक्रम खेलमा स्वागत छ।
धन्यवाद।
सुरु गरौँ तपाईँ आइसकेपछि तपाईँको योजनाबाटै। सबैभन्दा पहिला त राष्ट्रिय खेलकुद परिषदको बागडोर तपाईँको काँधमा आएको छ। हजारौँ नेपाली व्यवसायिक खेलाडीहरू र खेलकुदमा लाग्ने लाखौँ नेपाली खेलप्रेमीहरूका लागि अब राष्ट्रिय खेलकुद परिषदले के गर्छ, तपाईँका मुख्य योजनाहरू के के छन् आफ्नो कार्यकालका लागि?
अब मुख्य योजनाका हिसाबले त मैले 4 वर्षको निमित्त म यो भूमिकामा बाँधिराख्दाखेरि 4 वर्षका लागि मैले आफ्नो कार्यक्रमको कार्यान्वयनको खाका राखेको छु। खास गरिकन राष्ट्रिय खेलकुद परिषदलाई मुलुकले राजनीतिक रूपले सङ्घीय संरचनामा प्रवेश गरिसके पछाडि खेलकुद विकास ऐन 2077 जारी भएको परिस्थितिमा यसको कार्यान्वयनले पूर्णता पाएको छैन, जसले गर्दा खेलकुदको संयन्त्रलाई पूर्ण रूपमा सङ्घीय संरचनामा ढाल्न सकिराखेको छैन। योलाई मैले क्रियान्वयनका निमित्त मैले जोड गर्नेछु। यो क्रियान्वयन सँगसँगै खेलकुदको सबै संरचनाहरू क्रियाशील हुनेछ। अहिले खास गरिकन राष्ट्रिय खेलकुद परिषदले सङ्घीय संरचनाको रूपमा मात्र कार्यरत रहने गरी यो चाहिँ ऐनमा र विधि कानुनमा पनि परिभाषित छ। तर हिजोको खेलकुद परिषदको संरचना होइन अहिले। हिजो क्षेत्रीय खेलकुद विकास समिति अहिलेका निमित्त त्यो प्रदेश र जिल्ला खेलकुद विकास समिति समेत केन्द्रबाटै गठन हुने र चाहिँ प्रत्यक्ष रूपमा यसको निर्देशनमा कार्यक्रममा काम गर्ने गर्थ्यो। तर अहिले के हुन्छ भन्यो भने नीतिगत रूपले हेरेर यसले राष्ट्रिय खेलकुद परिषदले राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताका निमित्त जोड गर्ने कुरा र अन्तर्राष्ट्रिय रूपमा सिङ्गो देशले प्रतिनिधित्व गरेर सहभागी हुने प्रतियोगिताका लागि आफ्नो तयारीमा जोड दिने कुरा, यो तीनवटा कुरा मूल हुन्छ। तर यसो भनिरहँदाखेरि प्रदेश र स्थानीय तहमा खेलकुद गतिविधि म्यासिभली बढेन भने राष्ट्रिय स्तरमा हामीले त्यो प्रतियोगिताको निमित्त होस् वा राष्ट्रिय टिम तयारीका निमित्त होस्, त्यो एउटा चाहिँ च्यानलिङ गर्ने काम, एउटा राजमार्ग कोर्ने काम चाहिँ सम्भव छैन। त्यस कारणले तलसम्म चाहिँ खेलकुदका गतिविधिहरूलाई सुनिश्चित गर्नका लागि, प्रभावकारी रूपमा सञ्चालनका लागि सबै कसरहरूलाई मैले थाल्नेछु।
राष्ट्रिय खेलकुद परिषदमा अहिलेको नियुक्ति प्रक्रिया पनि पहिलाको भन्दा फरक छ, होइन? टपक्क टिपेर ल्याउने खालको छैन। अब झन्डै 2 दर्जन प्रतिस्पर्धीहरूलाई पछि पार्दै तपाईँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव बन्नुभएको छ। निश्चय नै तपाईँले त्यहाँ केही विशेष कार्ययोजनाहरू प्रस्तुत गर्नुभएको होला मन्त्रालयमा, त्यहाँ तपाईँको चाहिँ प्रस्तुतिहरू हेरिरहँदाखेरि जसले तपाईँलाई यो पोस्टसम्म पुर्यायो। खासमा नेपाली खेलकुदले आश गर्ने किसिमको यहाँको त्यो प्रस्तुतिमा के थियो?
सुवाले त्यसका अब खाका 16 पेजको थियो मैले बुझाएको। त्यो 16 पेजको फेहरिस्त त मैले यहाँ सुनाउन सक्दिनँ। यहाँले भन्नुभएको जस्तो पक्कै पनि नयाँ कुरा छ अहिले, किनभने उहाँले सोर्ट एनालाइसिस माग्नु भएको थियो राष्ट्रिय खेलकुद परिषदको, त्यसपछि भावी कार्ययोजना माग्नु भएको थियो र त्यसलाई कार्यान्वयन गर्ने खाका समेत चाहिँ माग्नु भएको थियो र त्यति मात्र नभइकन प्रस्तुतिकरणका निमित्त भौतिक रूपले उहाँहरूले चाहिँ आमन्त्रण पनि गर्नुभएको थियो। यी सबै प्रोसिड्युरले के बुझ्दछ भने सदस्य सचिव राष्ट्रिय खेलकुद परिषदमा त्यो भूमिकामा आइरहँदाखेरि उसले के गर्ने भन्ने एउटा कार्यक्रमको खाका 1 2 3 भनेर चाहिँ हामीले सजिलैसँग चाहिँ त्यो योजना चाहिँ बुझ्न सकिने गरी मैले पेस गरेको थिएँ। मूलभूत रूपमा नेपाली खेलकुदले आजसम्म तपाईँले अघि भन्नुभयो हजारौँ व्यवसायिक खेलाडीहरू, लाखौँ खेलकर्मीहरूको मात्र कुरा होइन नि त, यो त सिङ्गो देश जोडिएको कुरा, राष्ट्रको गौरव मान प्रतिष्ठासँग जोडिएको कुरा, आम नागरिकहरूको स्वस्थ जीवन निर्माण गर्न सक्ने नीतिगत र कार्यक्रमिक योजना निर्माण गर्ने कुरा मात्र होइन, कार्यान्वयन गर्ने तह सहितको भूमिकामा रहेको राष्ट्रिय खेलकुद परिषदले कसरी गर्छ मुलुकमा काम भन्ने कुराको सँग जोडिएको प्रश्न भएको कारणले यसलाई मैले एउटा आम खेलकुद, एउटा आम नागरिक खेलकुदमा कसरी इन्भल्भ गर्ने एउटा आम खेलकुदको कुरा गरेको छु, त्यहाँ कार्यक्रममा पेस गरेको छु। अर्को हाम्रो व्यावसायिक खेलकुदको कुरा गरिरहेको छु। दुईटालाई सँगसँगै लगिरहेको छु। अर्को महत्त्वपूर्ण कुरा खेलकुदमा हाम्रो अन्तर्राष्ट्रिय सहभागिता आजसम्मको हेर्ने हो भने हामी सहभागिता जनाइराखेका छौँ, चाहे त्यो ओलम्पिक होस्, चाहे एसियन होस्, चाहे साउथ एसियन गेम होस्, सबैमा हाम्रो सहभागिता भइराखेको छ। तर हाम्रो उपलब्धि हामीले जुन स्तरबाट जनताले खेलकुदमा लगानी भइराख्दाखेरि जनताको अपेक्षा र आशा र ध्यान गइराख्दाखेरि उपलब्धिका हिसाबले हामीले भने जस्तो उपलब्धि हासिल गर्न सकिराखेका छैन। यसका निमित्त मैले के सोचिराखेको छु भने राष्ट्रिय स्तरमा खेलकुदलाई आजसम्म यति धेरै महत्त्वपूर्ण क्षेत्रलाई राज्यको तर्फबाट लगानी गर्ने जो छुट्याइएको बजेट छ यसको आयतन बढाउनुपर्छ र निजी क्षेत्र लगायत थुप्रै चाहिँ आम पब्लिकले पनि खेलकुदमा इन्भेस्ट गर्ने एउटा वातावरण निर्माण गर्नुपर्छ, लगानी गर्ने वातावरण बनाउनुपर्छ।
त्यो चाहिँ कसरी गर्नुहुन्छ? जस्तो बजेट बढाउनु पर्ने त स्वाभाविक हो, हाम्रो नेपालको नेसनल स्ट्रेन्थ अनुसार जति बजेट छुट्याइएको छ नेपाली खेलकुदलाई त्यो पुग्दैन। सँगसँगै हरेक सदस्य सचिवले, हरेक खेलकुद मन्त्रीले भन्ने कुरा के हो भने प्राइभेट सेक्टरलाई ल्याउनुपर्छ, कर्पोरेट इन्भल्भमेन्ट हुनुपर्छ स्पोर्ट्समा भनेर। तर सोचे अनुसारले गर्न सकिरहेको अवस्था छैन। कर्पोरेट सेक्टरलाई नेपाली खेलकुदमा जोड्ने तपाईँको योजना के हो? र नेपाली खेलकुदमा जोडिँदै गर्दा होइन हामी नेपाली खेलकुदको विकासमा हामी नि पार्टनर भयौँ नि भन्नु बाहेक कर्पोरेट सेक्टरले पाउने फाइदा के?
स्वभावले तपाईँले हेर्नुहोस्, कर्पोरेट सेक्टरले विभिन्न चाहिँ विज्ञापन एजेन्सीहरूसँग मिलेर आफ्ना प्रमोसनल एक्टिभिटिजहरू मार्केटिङका निमित्त उहाँले ठुलो धनराशि खर्च गरिराख्नु भएको छ। तर स्पोर्ट्स यस्तो सेक्टर हो जहाँ तपाईँले गरेको कन्ट्रिब्युसनले देशले, समाजले होइन तपाईँले गर्नुभएको कुरालाई चाहिँ अनरसिप लिन्छ क्या, तपाईँले साँच्चीकै देशका लागि समाजको लागि के गर्दै हुनुहुन्छ भन्ने कुराको एउटा लिन्छ। निजी क्षेत्रलाई म यो आग्रह गर्न चाहन्छु, यस अर्थमा यो एउटा प्लस पोइन्ट छ। दोस्रो कुरा तपाईँलाई हिजो ऐनमा कानुनमा के थियो भन्ने कुरा पनि हुन्छ, तर तपाईँले हेर्नुहोस् खेलकुद विकास ऐन 2077 त्यहाँ के छ भन्यो भने निजी क्षेत्रलाई होइन साझेदारी खेलकुदमा लगानी गर्नका निमित्त साझेदारी गर्ने एउटा ऐनमै एउटा व्यवस्था गरिरहेको छ। त्यो ऐनको व्यवस्थाले मात्र पुग्दैन, त्यसका कार्यान्वयनका मोडालिटीहरू के के हुन सक्छन् भन्ने कुरामा मैले थप काम गर्ने सोचिराखेको छु। सायद मलाई लाग्छ अर्को एउटा पूर्वाधारका निमित्त म एउटा राष्ट्रिय सम्मेलन गर्ने, एउटा नीतिगत रूपले चहलपहल गर्ने र त्यहाँ चाहिँ निजी क्षेत्रका मान्छेहरूलाई सहभागी गराउने सोचिराखेको छु। र तपाईँले अहिले खेलकुद ऐनमै हेर्नुहुन्छ भने उद्योग वाणिज्य महासङ्घको प्रतिनिधित्व हुन्छ यहाँ, त्यहाँबाट एकजना प्रतिनिधित्व चाहिँ खेलकुद राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्य हुन्छ। हिजोको ऐन होइन, हिजोको परिदृश्य होइन, हिजोका प्रतिबद्धता र घोषणाहरू होइन क्या। अहिले त ऐनमा र त्यसको कार्यान्वयन र चाहिँ एउटा निर्णय गर्ने तहमा पनि संस्थागत सहभागिताको कुरालाई हामी यहाँ चाहिँ सुनिश्चित गरिएको छ। त्यस कारणले यी कुराहरूलाई मैले कार्यान्वयन गर्नका निमित्त अझ बृहत्तर होमवर्क त गर्नै नै छ।
त्यसका लागि तपाईँले प्रेरित गर्नुहुन्छ?
अवश्य म त हातेमालो गर्न चाहन्छु, निजी क्षेत्रका साथीहरूसँग बस्न चाहन्छु, छलफल गर्न चाहन्छु र त्यसका निमित्त सरकारले नीतिगत रूपमा के के कुराहरूको निमित्त चाहिँ सहजीकरण गरिदिनु पर्यो, त्यो गर्नका लागि म तयार छु।
निश्चय नै यो नीतिगत सहजीकरणको कुरा गर्नुभयो। अब तपाईँ त्यो जिम्मेवार निकायमा पनि हुनुहुन्छ, तपाईँबाट आशा पनि प्राइभेट सेक्टरले पनि गर्ला, स्पोर्ट्स फ्राटर्निटीका अरू जे जति स्टेक होल्डरहरू छन् उनीहरूले पनि गर्लान्। नीतिगत हिसाबमा हामी कहाँ काम असाध्यै ढिला हुन्छ। उदाहरण नेपाली खेलकुदकै लिउँ, तपाईँले भन्नुभयो हामी सङ्घीय संरचनामा गयौँ नीतिगत हिसाबले, तर व्यवहारिक हिसाबबाट अझै पनि धेरै कठिनाइहरू छन्। ऐन बन्यो, निकै उत्साहित हुनुहुन्छ यहाँ ऐनलाई लिएर, तर ऐन अनुसारका नियमावलीहरू बन्न नसक्दाखेरि झन् चाहिँ एक खालका बहाना खोज्नेहरूले चाहिँ नियमावली नै आएको छैन भनेर खेलकुदलाई तदर्थवादमा चाहिँ वर्षौँ चलाइरहने खालको नियत अहिले देखिरहेको छ नेपाली खेलकुदमा। अब नियमावलीका लागि यहाँको तदारुकता कस्तो हुन्छ?
छिटोमा 1 महिना, बढीमा 2 महिनाको बिचमा नियमावली जारी हुनेछ।
1 देखि 2 महिनाको बिचमा नियमावली आउँछ।
आउँछ।
नियमावली आइसकेपछि सङ्घहरूले कति समय पाउँछन्?
सङ्घहरूका निमित्त कति समय पाउँछ भन्दा पनि हाम्रो ऐनमै भनेको छ 2 वर्षभित्र उहाँहरूको साधारण सभा हुनुपर्छ। ऐनले व्यवस्था गरेको अनुसार 2 वर्ष ऐन जारी भएको मितिले 2 वर्षभित्र, किनभने नियमावली भनेको ऐनको एउटा ऐनले परिभाषा गरेको भन्दा बाहिर जान पाउँदैन, एउटा सपोर्टिभ टाइपको
त्यो ऐन जारी भएको मितिले हो कि नियमावलीको मितिले? ऐनलाई कार्यान्वयन गराउने एउटा कानुन भयो भनेपछि 77मा ऐन आयो, यो ऐनले तोकेको 2 वर्षभित्र सङ्घहरूले गर्नैपर्छ, उम्किन पाउँदैनन्।
पाउँदैन।
तर नेपालमा चाहिँ सङ्घहरू असाध्यै बलिया छन् भनिन्छ, नेपालका खेलकुद सङ्घहरू।
79 साल
तपाईँको अनुभव के कस्तो छ? तपाईँ पनि एउटा सङ्घमा बसेर लामो समय नेपाली खेलकुदमा त अनुभव बटुलिसक्नुभयो। हाम्रा सङ्घहरूले राखेपलाई टेर्दैनन् भनिएको छ, तपाईँको मेसेज के?
नेपालको कानुनभन्दा माथि को होला? कानुनभन्दा आफूलाई माथि लाग्ने हो भने यो सङ्घीयता, यो राजनीतिक परिवर्तन, आजको यो उपलब्धि होइन? यो के का लागि? यी कुराहरूसँग
सोझो भाषामा भन्दाखेरि टेरेनन् भने कारबाही हुन्छ,
सिधा कुरा हो। ऐन, म ऐनलाई कार्यान्वयन गर्ने ठाउँमा छु र आजको यो समग्र परिवर्तनले प्राप्त गरेको ऐनलाई कानुनलाई मान्दिनँ, त्योभन्दा माथि छु म भनेर ठान्नुहुन्छ भने त्यो त प्रक्रियामा जान्छ।
प्रक्रियामा जान्छ। ठिक छ। अब अर्को कुरा पनि सँगसँगै जोडेर आउने के हुन् भने खेलकुद सङ्घहरूको सङ्ख्याको कुरा गर्दाखेरि नेपालमा असाध्यै धेरै भयो भनिन्छ। अब यति चाहिँदैन थियो त नभनौँ, किन खेलकुद जुनसुकै खेल भएको सङ्घ भएको हरेक खेलको एक्टिभिटी देशमा भएको राम्रो होला होइन, तर राष्ट्रिय खेलकुद परिषदमा आबद्ध भएका सङ्घहरूको वर्गीकरण, सङ्घहरू खेलकुदको प्राथमिकीकरण, तिनले पाउने अनुदान, तिनलाई दिने बजेट, त्यो कसरी गर्दै हुनुहुन्छ?
यसमा पनि पहिलो कुरा त खेलकुद, तपाईँले खेल सङ्घको कुरा आयो, खेल सङ्घहरू धेरै हुनु आफैमा गलत चाहिँ होइन, तर एउटा खेलको धेरै सङ्घ छ नि, यो चाहिँ विडम्बनापूर्ण हो। प्राय नेपाल बाहेक अरू देशमा प्राय यस्तो हुन्न।
त्यो पनि छ।
र हाम्रो कुरामा
त्यो त अब खेलकुदको हिसाबबाट भन्दाखेरि अपराधै होला त्यो होइन?
होइन, अब यसलाई पनि नियमन गर्ने गरी सोचिसकेको छ त, ऐनले सोचिसकेको छ त। तपाईँ ऐनमै हेर्नुहोस्, एउटा खेलको एउटा सङ्घ मात्र हुनेछ भनेपछि मैले त ऐनलाई कार्यान्वयन गर्ने हो, मैले त
होइन, त्यो त ऐन अनुसार यहाँले कारवाही गर्छु भनिसक्नुभयो अघि नै।
ऐन अनुसार जाने हो म।
अर्को कुरा नि, जस्तो सङ्घकै कुरा गर्नु पर्दाखेरि टुर्नामेन्ट नै नगर्ने, सङ्घ चाहिँ बनाइराख्ने, झोलामा होला, कोठामा होला, टेबलमा होला, सङ्घ चाहिँ छ, वर्षौँदेखि सङ्घको पदाधिकारी भनेर पनि बस्नुभएको छ, तर त्यो खेलको न गतिविधि हुन्छ, न प्रतियोगिता हुन्छ, न खेलाडी भेटिन्छ। त्यस्ता सङ्घहरूलाई हेर्ने नजर तपाईँको नेतृत्वको राष्ट्रिय खेलकुद परिषदले हेर्ने दृष्टिकोण के हुन्छ?
पहिलो कुरा त ऐनमै व्यवस्था भएको छ राष्ट्रिय खेल सङ्घ हुनका लागि के हुनुपर्छ भनेर। त्यसले 4वटा प्रदेश कम्तीमा प्रदेश स्तरको उसको साङ्गठनिक संरचना हुनुपर्छ र एउटा प्रदेशमा कम्तीमा 5वटा जिल्ला हुनुपर्दछ।
सदस्य हुनु पर्यो।
अब अहिले थप नियमावलीमा पनि एउटा जिल्लाभित्र कम्तीमा सिङ्गो प्रदेशको स्थानीय तह कति छ त्यसको आधी जिल्लालाई कम्तीमा ओगटेर निश्चित पर्सेन्ट चाहिँ त्यहाँ स्थानीय तहमा पनि उसको खेल सङ्घ हुनुपर्छ भन्ने कुरा नियमावलीमा चाहिँ अहिले छलफल र विचाराधीन भइराखेको छ र यसले मूर्त रूप पाएपछि मात्र मैले सार्वजनिक गर्नेछु। किनभने यस सँगसँगै सङ्घहरूका आफ्ना साङ्गठनिक संरचनाहरूको कुरा त छँदैछ। यति कुरा मात्रै छैन, नियमावलीमा मैले अर्को पनि के कुरा गरेको छु भने उसको राष्ट्रिय कार्यक्रम के हो त? राष्ट्रिय तपाईँलाई अघि भन्नुभयो कार्यक्रम के, गतिविधि के, प्रतियोगिता क्यालेन्डर के हो, होइन?
क्यालेन्डर के हो त्यो सङ्घको?
पहिलो कुरा त मैले तपाईँलाई यो राष्ट्रिय खेलकुद परिषदको यो सदस्य सचिव भूमिकामा आइसकेपछि मैले भने मेरो पहिलो प्राथमिकता खेलाडी हो। खेलाडी किन? भने खेलाडी उत्पादनै हुँदैन भने खेल गतिविधि नै हुँदैन। खेल गतिविधि हुँदैन, प्रतियोगिता हुँदैन भने त्यो खेलाडीले आफ्नो वृत्ति विकास र एउटा तहगत रूपमा उसले आफ्नो एकपछि अर्को माथिल्लो खुड्किला चढ्दै गरेर आफ्नो क्षमतालाई, आफ्नो प्रतिभालाई कसरी चाहिँ देशकै प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउने भन्ने कुरा हो नि। त्यो च्यानलिङको कुरालाई मैले सोचिराखेको छु र खेलाडीलाई मैले पहिलो प्राथमिकतामा सोचिराखेको छु भने खेल सङ्घहरू झोला मात्र राखेर त अब सम्भव छैन।
अब खेलाडीलाई यहाँले यति धेरै प्राथमिकता भन्नुभयो, निश्चय नै खेलाडी बिनाको खेल त हामीले परिकल्पना पनि गर्न सक्दैनौँ। तर यहाँले पदभार ग्रहण गर्दै गर्दाको अर्को पनि स्मरण मलाई गराउनु भयो कि राष्ट्रिय टोलीको तयारी जुन छ त्यो चाहिँ पहिलो प्राथमिकतामा राख्छु, म तुरुन्त सुरु गर्छु भन्नुभएको थियो। त्यो पूर्व सदस्य सचिव युवराज लामाको पालामा राष्ट्रिय टिम तयारीका लागि भनेर एउटा महत्त्वाकांक्षी कार्यक्रम सुरु भयो, जुन 13औँ दक्षिण एसियाली खेलकुदसम्म चल्यो र 13औँ दक्षिण एसियाली खेलकुदमा त्यसको रिजल्ट पनि देखियो। त्यसपछि नेसनल टिमको प्रिपेरेसन के भइराखेको छ भन्दाखेरि अन्यल छ, कुनै सङ्घले आफ्नो ढङ्गले गरेका छन्, कुनै छैन। अब यो चाहिँ कहिले सुरु हुन्छ? यो तत्काल भन्नुभएको थियो तपाईँले, यो तत्काल कहिले सुरु हुँदैछ र यो 15 दिनको बिचमा तपाईँले त्यसतर्फ के के गर्नुभयो?
एउटा टिम निर्माण भइसकेको छ, त्यसले आफ्नो सेड्युल छिटै सार्वजनिक गर्दैछ, आशा गरौँ भोलि।
सदस्यज्यू, यो कुराकानीलाई हामी जारी राख्नेछौँ। अहिलेलाई कार्यक्रम खेलमा हामी छोटो विश्रामतर्फ लाग्नेछौँ। दर्शक, विश्रामपछि फेरि पनि हामी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङसँगको कुराकानीको साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला। Welcome back. यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम खेलमा। आजको कार्यक्रममा हामीले नेपाली खेलकुदको कुराकानी गरिरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ। फेरि पनि स्वागत गरेँ यहाँलाई। र हामी खेलाडीको कुराकानीमै थियौँ। समग्र खेलाडीहरूले गर्ने एउटा प्रश्न के हुन्छ भने नयाँ सदस्य सचिव आएपछि हामीले के पाउँछौँ त भन्ने, होइन? अब तपाईँको कार्यकालमा, 4 वर्षको कार्यकालमा नेपाली खेलाडीहरूले के पाउँछन्?
पहिलो कुरा नेपाली खेलाडीहरूले खेल्न पाउनु पर्यो। खेल्न नपाउने कुराले सबैभन्दा बढी चाहिँ खेलाडीहरूको मनोबल खस्किराखेको छ। तालिम किनका लागि, के का लागि? प्रतियोगिताका लागि हो। ट्रेनिङ हुने तर टुर्नामेन्ट नहुने भएपछि एकपछि अर्को निराशा पैदा भइराखेको छ र खेल क्षेत्रमा खेलाडीहरूको जति पनि एउटा एकपछि अर्को हैन उत्पादन हुनुपर्ने छ जुन स्तरमा त्यो हुन सकिराखेको छैन। यसका निमित्त मैले खेल सङ्घहरूसँगको सहकार्य पनि महत्त्वपूर्ण देख्छु, किनभने खेल सङ्घहरूले आफ्नो वार्षिक कार्यक्रममा कुन कुन एज क्याटेगोरीको हैन कुन कुन हिसाबले उहाँले कुन कुन लेभलको प्रतियोगिता गर्दै हुनुहुन्छ भन्ने कुरा म जान्न चाहन्छु, बुझ्न चाहन्छु। त्यसरी पनि एउटा गर्छु भने अर्को कुरा लामो समय अगाडिदेखि विद्यालय खेलकुद बोर्ड चाहिँ प्यासिभ अवस्थामा छ, त्यसलाई एक्टिभ गराउँछु। त्यसपछि तपाईँ अर्को हेर्नु भने नेपालमा बास्केटबल केही कलेज लेभलमा हुन्छ, त्यसभन्दा पछाडि कलेज तहमा पनि खेलकुद गतिविधि अलिक कम छ, पातलो छ। युनिभर्सिटीमा हेर्ने हो भने निकै कम छ। स्कुल लेभलमा एउटा राम्रो खेल्ने खेलाडीहरूले कलेज र युनिभर्सिटी लेभलमा पनि त्यही स्पिरिटमा अझ माथिल्लो तहमा अलिक घनीभूत रूपले खेलकुदमा उहाँहरूको इन्भल्भमेन्ट हुने होइन, खेलकुद गतिविधि म्यासिभ हुने जो परिस्थिति बनेको छैन, त्यसले गर्दा नेसनल टिममा अर्थात् व्यावसायिक टिम जो बन्छ हाम्रो नेसनल टिमको रूपमा त्यहाँ चाहिँ ग्यापिङ रहेको छ। त्यो कुराको बिचको ग्यापलाई पनि म ब्रिजिङ गर्ने काम गर्न चाहन्छु। यसले गर्दा खेलाडीहरूले जब तल सानो एउटा चाहिँ एउटा चिल्ड्रेन लेभलकोदेखि युथ हुँदै एलिट तहसम्मको लाई चाहिँ एउटा जोड्ने सोचिराखेको छु। अर्को तपाईँले मेडल
अर्को प्रोत्साहन भत्ता जुन पाइरहनु भएको छ नि पदक जित्ने खेलाडीहरूले, उहाँहरूको पनि गुनासो के छ भने एक वर्ष पाइन्छ, त्यसपछि जब आर्थिक वर्ष सकिन्छ फेरि कुद्नुपर्ने, भागदौड गर्नुपर्ने, ध्यानाकर्षण पत्र, ज्ञापन पत्र बुझाउनु पर्ने हुन्छ। त्यो चाहिँ नीतिगत हिसाबले स्पष्ट व्यवस्था छैन। अरू कर्मचारीले तलब खाए जस्तो हामीले नि महिना बन्ने बित्तिकै सटसट आयो हुन्थ्यो नि भन्ने खालको गुनासो छ। ती गुनासाहरू सम्बोधन पनि हुन्छन्।
अन्तर्राष्ट्रिय अफिसियल गेमहरूको मेडलिस्टहरूको लागि त तलब सर जस्तै गरेर दिइदो रहेछ, मैले नि दिइराखेकै रहेछ, राष्ट्रिय खेलकुद परिषदले दिइराखेकै छ। यो पनि तपाईँलाई एक्नोलेज होस्।
तर त्यसलाई हरेक आर्थिक वर्षपछि टिप्पणी उठाउनु पर्ने एउटा प्रावधान छ, त्यसले गर्दा 3-4 महिनासम्म पाइँदैन आर्थिक वर्ष चेन्ज भएपछि भन्ने गुनासो यहाँहरूलाई नै ध्यानाकर्षण पत्र बुझाउन आउँदा खेलाडी सङ्घले गर्दै थियो।
होइन, त्यो कुरालाई सम्बोधन गर्छु म। नीतिगत रूपले सम्बोधन गर्नुपर्ने, व्यवस्थित तुल्याउनु पर्ने पक्षहरू थुप्रै छन्, तीभित्र यो पनि पर्दछ, यो पनि पर्दछ। तर साँच्चकै हामीले खेलाडी छानिराख्दाखेरि राम्रै छानिराखेका छौँ त? यो प्रशिक्षकहरूसँगको प्रश्न छ नेपाली खेलकुदमा, होइन? हाम्रो छनौट विधिहरू सही छन् त? यी सङ्घहरूमाथि पनि प्रश्न छ हामीसँग। हामी रिजल्ट के कस्तो निकाल्दैछौँ, के हाम्रो रिजल्ट के भइरहेछ? अनि हामी प्राप्त उपलब्धिमा धेरै उत्साहित हुने चलन छ। यो कुराबाट म चाहिँ अलिक फरक ढङ्गले सोचिराखेको छु। प्रोत्साहन दिने कुराको नीतिगत व्यवस्था गर्ने, यो तहको प्रतियोगितामा यो तहको उपलब्धिलाई यति गर्ने भन्ने कुरा पहिले फिक्स गरिदिउँ, क्लियर गरिदिउँ, होइन?
क्लियर गर्ने।
कोही सरकारले, कोही सदस्य सचिवज्यूले, कोही कोही अर्थात् सरकारको कुनै होइन नेतृत्वमा रहेकाले गर्दाखेरि भयो भन्ने जस्तो चाहिँ मैले क्रेडिट लिन चाहन्न। यो राष्ट्रको पोलिसी थियो, त्यो पोलिसी अन्तर्गत हामीले पायौँ भन्ने होस्, परियो पाइयो भन्ने होस्।
परियो पाइयो भन्ने। अब नगर्नेको हकमा दण्ड पनि होला नि त।
एक होइन, यो त राष्ट्रिय पोलिसी भएपछि त त्यो त कार्यान्वयन गर्नु पऱ्यो नि त, जो आए पनि, यो कुर्सीमा जो आए पनि।
होइन होइन, त्यो भनेको होइन। जस्तो राखेपले थोर बहुत लगानी पनि गरिरहेको छ खेलमा, तर वर्षौँदेखि त्यो खेलको उपलब्धि शून्य छ।
हो, मैले यही कुरालाई मोनिटरिङ गर्छु भन्न खोजेको हो। यो नियमन गर्नै पर्छ, हाम्रो नियमन गर्नुपर्ने छ, मूल्याङ्कन र नियमनको विधिलाई प्रभावकारी तुल्याउन जरुर छ, होइन? यो भयो भने स्पोर्ट्समा, होइन? अर्को कुरा यस्तो नियमन र मूल्याङ्कनको विधिलाई प्रभावकारी गर्दै जाँदाखेरि कमी कमजोरीहरू भेट्यो भने आँखा चिम्लिनु हुँदैन। म चाहिँ आँखा चिम्लिने पक्षमा छुइनँ, होइन? लाग्छ सबैजनाले आँखा चिम्लिनु हुँदैन, किन यो त राष्ट्रको प्रतिष्ठासँग जोडेको विषय हो। त्यस कारणले आँखा चिम्लिँदैन, त्यहाँ निर्ममतापूर्वक कठोरतापूर्वक कदम चालिनेछ।
निर्ममतापूर्वक अगाडि बढिन्छ।
मैले यही शब्दलाई तपाईँसँग राखेँ, किनभने यो राखिएन भने राष्ट्रको आजको यो खेलकुद क्षेत्रको लगानी कसरी चाहिँ उपलब्धिमा आउँछ? लगानी किन गरिरहेछौँ हामी? किनभने आम पब्लिक।
पुरस्कार सँगसँगै दण्डको व्यवस्था पनि हुनुपर्छ भन्नेमा यहाँको लाइन रह्यो।
अनि अर्को मेरो कुरा के हुन्छ भन्यो भने अहिले मैले त भनेको यो त छनौटको विधिको नियमनमा मूल्याङ्कनमा प्रभावकारी बनाउनुपर्छ भन्ने कुराको हो। अर्को पुरस्कारको सँग दण्डको कुरा गरे होइन है, फेरि तपाईँले अर्को मिसअन्डरस्ट्यान्ड नहोस्। यहाँलाई मैले अर्को कुरा के गर्छु भने हामी उपलब्धि हासिल गऱ्यौँ होइन, पछि धेरै दङ्ग भएर फर्केर आइसकेपछि मानौँ अब हाम्रो खेलकुद प्रतियोगिता नै हुँदैन जस्तो गरी आराम लिन थाल्छौँ। यो नेपाली खेलकुदमा एउटा ट्रेन्डको रूपमा आएको छ, यसलाई म चाहिँ ब्रेक गर्न चाहन्छु।
ठिक छ, तपाईँ साउथ एसियन च्याम्पियन हुनुभयो, अब एसियनमा तपाईँको आफ्नो पोजिसन हिजो कस्तो थियो त्योभन्दा माथि उठ्नका लागि अब मेरो काँधमा नयाँ जिम्मेवारी आयो, नयाँ चुनौती आयो भनेर तयारीमा लाग्ने कुरातिर जानुभन्दा पनि प्राप्त सीमित उपलब्धिमा धेरै फुरुङ्ग भएर बस्ने होइन, आफ्नो अगाडि आएका कार्यभारसँग हामी चाहिँ बिर्सिने, प्राप्त उपलब्धिमै दङ्ग हुने जो एउटा ट्रेन्ड देख्छु म नेपाली खेलकुदमा, यसलाई ब्रेक गर्नुपर्छ।
त्यो ब्रेक हुन्छ। ओके, अर्को कुराकानी अब तपाईँसँग कुराकानी गर्दा सोध्नै पर्ने क्वेसन चाहिँ नेसनल गेम, राष्ट्रिय खेलकुद नेपालमा धेरै खेलाडीहरूले खेल्ने सबैभन्दा माथिल्लो लेभलको प्रतियोगिता नै नेसनल गेम हो। नेपालको अन्तर्राष्ट्रिय प्रतियोगितामा धेरै खेलाडीहरू पुग्दैनन्। नेसनल गेममा पदक जितेको छु भन्ने एउटा सपना हुन्छ, तर वर्षौँसम्म नेसनल गेम हुँदैन नेपालमा, होइन? अब तपाईँ आउँदै हुनुहुन्छ, समयमै भएको भए तपाईँले कतिौँ संस्करणको नेसनल गेम गर्नु पर्थ्यो होला, अहिले पर्थ्यो।
मैले 10औँ पर्थ्यो, पछिल्लो चरणको कुरा मात्रै हिसाब गर्नु भने।
अब तपाईँ 9कोही तयारीमा हुनुहुन्छ, नेसनल गेमको तयारीमा। अब फागुनमा हुने भनिएको थियो यसभन्दा अगाडिको नेतृत्वले। नेसनल गेम कहिले हुन्छ, सम्भावित कार्यतालिकामा तपाईँहरू काम त गर्न थालिसक्नुभयो होला, के छ नेसनल गेमको तयारी?
अब तपाईँलाई भनौँ, विगत लामो समयदेखि खेलकुद परिषदको बोर्ड बैठक भएको छैन, होइन? राष्ट्रिय प्रतियोगिता लगायत महत्त्वपूर्ण निर्णयहरूका सन्दर्भमा त्यसको तहगत निर्णय गर्ने अधिकार क्षेत्रभित्रको कुराहरू होला।
हजुर।
तर म सदस्य सचिवको हिसाबले, म त्यसको कार्यकारी प्रमुखको हिसाबले मैले चाल्नुपर्ने कदम चाहिँ म तुरुन्तै बढाउनेछु र मेरो यो पहिलो प्राथमिकताभित्र परेको छ।
भनेको यो क्यालेन्डर इयरभित्र नेसनल गेम गराउनको लागि तपाईँ प्रयास गर्नुहुन्छ।
अवश्य
जस्तो तपाईँले भनिदिनुहोस् न, योसम्म मेरो तयारी मेरो लेभलबाट गर्ने चाहिँ निर्णयमा, मेरो लेभलबाट लाने प्रस्तावमा चाहिँ यही वर्षभित्र नेसनल गेमको लागि राखेपाले लान्छ।
अवश्य, त्यसमा निश्चिन्त हुनुहोस्, मेरो तहबाट गर्छु।
अर्को सँगसँगै के छ भने नेसनल गेम नभएका वर्षहरूमा, जस्तो हाम्रो चलन नै 2 वर्षमा नेसनल गेम गर्ने छ, होइन? एक वर्ष नेसनल गेम हुन्छ, त्यसपछि अर्को वर्ष हुँदैन, फेरि हुन्छ। नेसनल गेम नभएका वर्षहरूमा बिचमा केही प्रतियोगिताहरू केही नाममा सुरु भए, हरेक सङ्घले चाहिँ टुर्नामेन्ट गर्ने लुम्बिनी च्याम्पियनसिप भनेर भयो, होइन? तर फेरि त्यसमा पनि ब्रेक लाग्यो। नेसनल गेम नभएका वर्षमा खेलकुद प्रतियोगिताको, राष्ट्रिय स्तरको प्रतियोगिताको जुन भ्याकुम छ त्यसलाई तपाईँले कसरी पुर्नुहुन्छ?
पहिलो कुरो त सङ्घहरूसँग वार्षिक आफ्नो राष्ट्रिय प्रतियोगिताका लागि चाहिँ एउटा सञ्चालन गर्ने वातावरण राष्ट्रिय खेलकुद परिषदले पनि बनाउनु पर्दछ र सङ्घहरूले पनि आफ्नो त्यो स्ट्रेन्थ राख्नुपर्छ भन्छु म, होइन? र अहिले जो दुई दुई वर्षमा हुने 77मा हुनुपर्ने थियो, 75मा 8 भएको रहेछ, 77मा नहुन नसक्नुको पछाडि हामीले यो विश्वव्यापी रूपमा भएको कोरोनाको पनि एउटा कारण त भयौँ, त्यसलाई मान्न सकियो। तर हामीले यस बिचमा पनि त ठुल्ठुला प्रतियोगिता त भयो नि त। ओलम्पिक, टोकियो ओलम्पिक एक वर्ष ढिला सर्यो तर भयो नि त फेरि, होइन?
भयो।
यो क्रुसियल टाइम पिरियडकै बिचमा भयो नि। र नेपालमा पनि एउटा व्यावसायिक लिग भनेर एनएसएल भनेर चाहिँ फुटबलको बिना दर्शक बसेर हेऱ्यो प्रतियोगिता त गर्न सकिँदो रहेछ।
भयो।
त्यसलाई हामीले चाह्यौँ भने हामी सबैजना सबै स्टेक होल्डरहरू इमान्दारपूर्वक लाग्यौँ भने राष्ट्रिय खेलकुद प्रतियोगिता हामी गर्न सक्छौँ। र म त्यो इमान्दारिता मेरो आफ्नो तर्फबाट पुरै प्रदर्शन गर्छु।
देखाउँछ। अब अन्त्यमा एउटा प्रश्न यहाँलाई मैले गरेँ, खेलाडी उत्पादनको कुराकानी गर्नु पर्दाखेरि जस्तो अहिलेसम्म हामी कहाँ तालिम तथा प्रशिक्षण वैज्ञानिक हुन सकेको छैन। संसारले जुन गति लियो हामी धेरै पछाडि, धेरै रैथाने, धेरै परम्परागत शैलीमै छौँ। अधिकांश खेलको कुराकानी गर्नु पर्दाखेरि नयाँ टेक्नोलोजीहरू आए त्यो पनि छैन। अब ट्रेनिङ, नेपाली स्पोर्ट्समा रिसर्च र यो साइन्टिफिक के भन्छ हामी रूपान्तरण, अब विज्ञान र प्रविधि सँगसँगै हामी पनि अब नेपाली खेलकुद पनि नयाँ युगमा जान्छ है भन्नका लागि चाहिँ तपाईँले के गर्नुहुन्छ?
होइन, पहिलो कुरो त हाम्रो 600 बढी 600को हाराहारीमा खेलकुद प्रशिक्षकहरू छ, उहाँहरूले दैनिक सिकाइराख्नु भएको छ कहाँ कति भन्ने कुराको मूल्याङ्कन अहिले हामीसँग प्रतिवेदन मासिक लिँदो रहेछ राष्ट्रिय खेलकुद परिषदले। म दैनिक लिने प्रणालीको विकास गर्दैछु। त्यो भनेको प्रविधिबाट मात्र सकिने हो, टेक्नोलोजीलाई प्रयोग गरेर सकिने हो, होइन? देशभरि रहेको त्यत्रो प्रशिक्षकहरूले आज के गर्यो म त्यो देख्न चाहन्छु।
प्रशिक्षकले आज के गर्यो?
यो भनेको कडाइ गर्न खोजिया भन्ने होइन कि, होइन, मोनिटरिङ
ठिक छ, त्यो मोनिटरिङको पाटो भयो। कम्तीमा तिमीलाई जिम्मेवारी दिएको छ राज्यले, काम गर भन्ने भयो, होइन?
भन्ने भयो। जहाँसम्म तपाईँले अन्तर्राष्ट्रिय प्रदर्शनमा हाम्रो चाहिँ आजसम्मको प्रदर्शनलाई साँच्चकै हामी एउटा आइस ब्रेक गर्न चाहन्छौँ भने तपाईँले भन्नुभएको जस्तो हाम्रो तालिम प्रणालीलाई है अद्यावधिक गर्न जरुर छ, हाम्रा कोचहरूलाई अद्यावधिक गराउन जरुर छ, होइन? हाम्रा नेसनल टिमका खेलाडीहरूलाई पनि हामीले बिचबिचमा गर्न सकिने नेसनल टिमको ट्रेनिङको अवधिभरि केही चाहिँ अब एकदमै व्यावसायिक रिनाउन्ड खालका कोचहरू सर्टेन समय भए पनि उहाँहरूसँग इङ्गेज गराउन जरुर छ, होइन?
खेलाडी सँगसँगै प्रशिक्षकहरूलाई पनि त्यत्तिकै दक्ष बनाउनु जरुरी छ।
त्यत्तिकै जरुरी छ। त्यो भएन भने त्यो मात्रै होइन, खेल प्रशासनलाई पनि जरुर छ, खेल चुस्त जरुर छ।
चुस्त बनाउनु पर्यो,
किनभने पछिल्लो हरेक खेलको आफ्नै चाहिँ महासङ्घहरू, अन्तर्राष्ट्रिय महासङ्घहरूले नयाँ नयाँ नियमहरू चाहिँ जारी गरिराखेको छ। हाम्रो प्रशिक्षक त्यससँग फ्रेन्डली छ, अभ्यस्त छ त, अपडेटेड छ त?
अभ्यस्त छैन।
यो प्रश्न हामीसँग छ कि हाम्रा खेलाडीहरूलाई ती कुराहरूसँग अभ्यस्त गराउन सकेन, ती कुराहरूलाई प्रशिक्षित गराउन, दीक्षित गराउन सकेन भने त स्वभावले हामीले कहाँबाट नतिजा हासिल गर्न सक्छौँ त राम्रो। अनि यी सबै कार्यक्रमहरूलाई मैले प्यारालली लैजान्छौँ। त्यसका निम्ति राष्ट्रिय खेलकुद परिषदसँग अहिले तालिम तथा प्रशिक्षण विभाग छ, त्यसपछि अर्को सान छ, होइन? यो डिपार्टलाई मैले एक्टिभली लैजाने गरी सोचिराखेको छु, जसले यी कुराहरूको सम्बोधन गर्छ भन्ने मैले सोचेको छु।
सदस्य सचिवज्यू, यहाँले यो व्यस्त तालिका थियो यहाँको, यो व्यस्त तालिकाको बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो। यो समय र संवादका लागि इमेज च्यानल टेलिभिजन र कार्यक्रम खेलको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, निम्तो गरिदिनु भयो र खास गरिकन मेरा केही धारणाहरू, विचारहरू राख्ने मौका दिनुभयो। धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ। आज हामीले कार्यक्रम खेलमा नयाँ सदस्य सचिवको नियुक्तिपछि उहाँले के के काम गरिरहनु भएको छ र 4 वर्षको अवधिमा उहाँको कार्ययोजनाहरू के के छन् भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम खेलको निर्धारित समय आजको लागि सकिएको छ। अर्को हप्ता फेरि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदका विभिन्न प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। कार्यक्रम खेलको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।